यसो ट्रायले हेर्नु, यस्तो राम्रो क्रन्ची टाइपको र्याल निकाल्ने खालको छ कि।
ओए माछा उफ्रेको कसरी यार, ओए माछा त्यहाँ दह्रो परेर रहेछ यार। कस्तो देखेछ यार। सुरुमा त बाइक नै हो कि के गर्ने भयो कि हो, देखाउन मन लाग्छ है। ल फेरि पनि हन्टिङ आज चाहिँ स्लो, पछाडि कोही छैन यार साथी भएर आज त्यस्तै भयो, टाइमिङ नमिलेर। यी ब्याग चाहिँ यस्तो भएको, सामान धेरै भएर च्यातियो दिनु। को चाहिँ साथी चाहिँ के अरे डुम्रे जानुभएको? ए ल वाट्सएप गाइज, सबैजनालाई फेरि स्वागत छ भ्लगमा। आज चाहिँ एक्लै, हुन त दाइहरू गइसक्नु भएको छ अगाडि, आज चाहिँ यहाँबाट चाहिँ एक्लै भयो, सामान पनि आज एक्लै हुनु, सामान नै धेरै हुनु कि। हन्टिङ हिँड्न नै कहाँ सजिलो छ र हो कि, स्लो राइड आज त। पछाडि पनि यहाँ प्लास्टिकको बोरामा तयारी हालेछु, बोरामा तयारी हालेछु। यहाँ माल सामान नाइटको लागि दाइहरू जानुभएको छ अगाडि, अघि नै भन्दै थियो, हुन त फोन गरेको गरेछ। अब let see हेरौँ है आजको नाइट हन्टिङ। के साह्रो गाह्रो भएको स्लोमा यार, यो सामान राख्ने कि नमिल्ने कि, बाइक त मजा छ कुदरमा चलाउनु होइन, सामानको लागि लास्ट झ्याउ के बाइक के। ल बिस्तारै बिस्तारै अब गोप्रो सोप्रो किन्नु पर्ला जस्तो छ। ल माछा मार्न भनेर एक्लै रन फनेर दाइहरू छ भनेर त पत्तेर त आयो, जति अगाडि गर्दै गयो त्यति पानी पर्दै गयो त झन् कुन सम्झिनु न, बाटो पनि पुरै भिजिसक्यो कि। यता न उता बनायो कि म पनि जानु अनि उनीहरू निस्केर आउनु भयो भने त फेरि त्यो हुन्छ त यार, त्यस्तो त नहोला नि। डर लाग्ने यार, कहाँ हो कहाँ हो ठाउँ पनि। धन्नहरूको ठाउँमा चाहिँ बाल लाग्दैन कि, किनकि हामीले ठाउँ चिनेकै हुँदैन, ए कहाँ के निस्किन्छ म थाहा पनि हुँदैन, बालै हुँदैन। आफ्नो ठाउँ भएको भए त यहाँ यस्तो हुन्छ भनेर डर हुन्छ नि त होइन। ल जाँदैछु हन्टिङ फेरि, ल फिस हन्टिङ, फिसिङ फिसिङ। ल डेमै हिँडेको मान्छे नाइट हन्टिङ पो होला जस्तो छ। यता छ हाम्रो नरेश दाइ, देखेको छ है बुढोलाई यार, बोरा बोकेर झोला बोकेर, ओहो ठ्याक्कै त्यो ढलान गर्न हिँडे जस्तो भयो कि। ल अघिदेखि आएको के अरे हन्टिङ त बल्ल सुरु हुन लाग्यो। ल
हेब्रे नेक्स्ट डे होइन, नेक्स्ट टाइम होइन, यो भाइहरू छ यस्तो भने यिनीहरूको हामी
हामी चाहिँ फिसिङ प्लस इन्जोय रमाइलो हो कि, रमाइलो चिलिङ केटा हो, यत्तिको चाहिँ हुनुपर्छ।
प्लस हो तिमीलाई होइन माछा धेरै खान्छौ, धेरै नखाऊ, धेरै नखाऊ माछा उम्लिन्छ।
उम्लिन्छ है।
हामी त जस्तो एक कियारी जस्तो पऱ्यो।
पऱ्यो क्या माछा? ए पऱ्यो पऱ्यो माछा, आज साई खोलाको माछा भ्याइयो अब। ल
तेलले नहोला।
ए गयो गयो गयो, कति ठुलो यार गदेर नि यार, कोही कहाँ लियो र फुर्नु त। तयारीको झङ्गटै हेर्नु न, हाम्रो मेन आज फिसिङ हन्टिङको मेन भिजन भनेको यही हो कि, मेन हतियार भनेको कि के अरे अस्ति पनि तयारीमा आयो नि त, जाल पनि खेलेको थियो, जाल अलिक खोला बढेर हामी चाहिँ तयारी नै खेल्न आएको छौँ कि आज पनि। अस्ति पनि दह्रो परेको कि तयारीमा, त्यही लोभ लागेर आज पनि तयारी लिएर आएको छौँ। यी ल्याङऱ्याङ लुङ्लुङ छ कि तयारी त कति हो कति हो, झ्याङट्याङ झुङटुङ हो। तयारी देखेर दाइ रिस उठिसक्यो त्यहाँ, सोल्टीको अरू अरूको तयारी लिएर आएको कि। ल तयारी थाप्छौँ है, तयारी थाप्ने उस चाहिँ अब सबैलाई थाहै छ कि कसरी खेलिन्छ तयारी भनेर चाहिँ पहिल्यै भिडियोमा मैले अपलोड गरिरहेको छु नि त। हामीले यो तयारी सबै यो तयारी मिलाएर राख्छौँ, अनि यो तयारी राखेपछि डाइरेक्ट भोलि बिहान मजा हुन्छ कि माछा हेर्न है।
खेल्दै खेल्दै कसरी मिलाउने यसलाई?
ल हन्टिङ हिँड्ने बेला जहिले यस्तै हुन्छ यार, कहिले के पुग्दैन कहिले के पुग्दैन यार, कहिले सामान हुँदैन कहिले पानी परेर खेल्नै मिल्दैन छ्या।
यसमा पर्छ क्या, यसमा हेर्छु।
एकै झलकमा के साह्रो परेको थियो नि पानी यार। नरेश दाइ के भयो? योभन्दा अगाडिकै भिडियोमा ठाँटी देख्नुभयो होला, यही ठाँटीमा छौँ हामी। तर्साउने कुरा गर्दै थियो, अब के गर्ने। अहिले चाहिँ हामी राति कति, अहिले त यार लगभग 1, 2:30 भइसक्यो है। उता घरमा गएर दाउरा खेर आएको कि भाँडा नि अरू अरूको हो। यहाँ छ प्याज, आलु नि हो, आलु चाहिँ केसँग खाँदैन नि,
आलु पनि हो नि, आलु फ्राई हान्ने नि,
फ्राई नि हो। दाइ आइपुग्यो दाइ, तल बस्नु एकछिन अनि यो उस गरिदिने अनि चट्ट खाने दाइ है।
धन्दा लडेको माथि लडेको हात काटेको माथि
कहाँ हो र? ओ ठिक छ। गाह्रो छ नाइट हन्टिङ हिँड्न चाहिँ यस्तो गाह्रो छ कि अहिलेको सिजनमा कि, किनकि अहिलेको सिजन भनेको कतिखेर घाम लाग्दिन्छ, कतिखेर कहाँ पानी परिदिन्छ थाहै हुन्न नि त। त्यही भएर हामी चाहिँ टक्क माछा खेल्दै थियौँ, माछा खेल्दै खेल्दै ननस्टप पानी पर्दै कि सुन्नुभयो होला होइन, सुन्नु न यस्तो पानी पऱ्यो खोला पनि बढिरहेको होइन, तयारी थापेर राखेको छौँ, अब के हुने त्यो हालत थाहै होइन।
मान्दैन त्यो।
अनि त्यो 2-3 बजीतिर सोल्टीले चाहिँ के के हो त्यही, यो त लसुन हो, लसुन हो कि चाउचाउ भने स्पुन देखाउनु नि।
ए के मान्ले अहिले रन्डेले ए लसुन माछाले अनि फिस्टी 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 मारेर फिस्टी मारेर लाग्यो तर फिस्टीमा लाग्यो
रातिको 2 बजी है खोलामा रमाइलो भइरहेछ। ल चाउचाउ पकाएर सबै रेडी भइसक्यो।
के बुढो आधी रातमा
अब टक्क खानेकुरा अब खान्छौँ हामी। यो स्पुन चाहिँ हाम्रो खतरा छ, अघि देखाइसकेँ है होइन, स्पेसल हो कि यो के के बन्छ भन्दैन नि यसको।
होइन रेड बुलको
कुपी यस्तो राम्रो बन्छ नि यसको, त्यही कुपीवालाले होला क्या छोडेको।
यसमा आलु हो, आलु हो, यसो भने तर यसको मिल्ने त
ल अब चाउचाउ चाहिँ रेडी भइसक्यो, खाइपिई गर्छौँ।
आलु होइन, sorry.
Morning short भेटौँ न ल।
Happy day, happy day.
Have a day, have a good day.
Next time होइन, यसको भ्लगमा चाहिँ म के भन्छ नि, नयाँ छ, ह्याप्पी डे छ, रमाइलो लाग्छ, मन होइन मन लाग्छ।
लाग्छ लाग्छ।
तर यस्तो भने हर चिजलाई हाम्रो यो भाइ छ त जस्तो पुगिन्छ नि र विकास भाइ माया गर भाइ भ्लगलाई र आफ्नो।
यो यो
सरी, ह्याप्पी डे, ह्याप्पी
ल ल
यस्तो स्पाइस यस्तो यार गडेउला भन्दा कम छैन यार, कम छ अन्त भोक त लागेन, खानुपर्छ
ल खानुपर्छ ल, खाइपी गर्छौँ अब नेक्स्ट, अब एकैचोटि भोलि ल
धेरै भ्लग नभए त। ओके, ह्याप्पी डे गर।
ल। ओके, गुड मर्निङ सबैजनालाई। भिडियो चाहिँ कन्टिन्यू नै छौँ हामी। चाहिँ हिजो राति कहाँ सुत्यो भन्दाखेरि चाहिँ यहीँ योभन्दा अगाडि आउँदाखेरि नि यहीँ हामी तिनजना यहीँ बसेर गफ गर्दै अनि यहाँ के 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 भन्दै गफ गर्दै सुतेको थियो नि त। आजको नाइट पनि यहीँ बसेको बित्यो हाम्रो चाहिँ। अस्ति चाहिँ अलि सुत्नलाई अलिक समस्या थियो, आज चाहिँ चट्ट अलिक प्रिपेयर भएर आएको थियो नि त, त्यही भएर सुत्नलाई चाहिँ टेन्सन भएन, राम्रै भयो। अनि त्यो जालहरू चाहिँ यस्तो ल्याङ भयो कि राम्रो जाल लिएर आउनु त यति धेरै लिएर आएको कि सब त्यो ग्याजाङ गुजुङ ग्याजाङ गुजुङ रहेछ। त्यो तयारी नै यस्तो झ्याउ भयो कि एउटा दुइटा मात्रै राखेको छु। माछा त खै त्यस्तै होला कि र अब जे भए पनि हेरौँ न के कस्तो परेछ माछा, अनि एकछिन जाल पनि खेल्छौँ। अहिले भन्नुपर्दाखेरि चाहिँ हामी ल साय खल्ला माथि छौँ। अब हामी चाहिँ अब हिजो राखेको तयारी हेर्न जाँदैछौँ, के कस्तो हुन्छ, माछा परेछ परेको छैन, लेट चाहिँ हेरौँ। कतिवटा राखेको थिएँ माछा, कति राख्नुपर्छ तयारी? उयो यहाँ नि परेछ त, भर्खरै परेको त यहाँ चलिरह।
त्यो माथि खानु ए
यहाँ नि पऱ्यो रहेछ माछा। ओहो काने पऱ्यो रहेछ यहाँ चाहिँ, मिठो काने हो कि पकेट होला माछा आएको त हो क्या। तर कस्तो लेउ लागेको कि है। ओए चलेछ त भट्याक भट्याक बुझ्नु हो। माथि पनि छ, माथि पनि छ, माथि पनि थापेर रहेछ कि। ओ यो माथि कुनामा थाप्नुपर्ने खास। माछा पऱ्यो रहेछ ल, धेरै चाहिँ छैन, एउटा दुइटा। ए पऱ्यो पऱ्यो, यहाँ पऱ्यो रहेछ मिठो है। हेर्नु त
माथि खानुपर्ने हो कि भनेको मेन कुरा।
अलि लिएर आएर थापिदिने हो त, दिउँसो फेरि राति जस्तो पर्दैन नि है।
दिउँसो पर्दैन कि
पर्दैन त नि, पर्न त पर्छ, के नपर्ने र उठाइदिनु नि त ल। पहिलो तयारी निकाल्न जाँदैछौँ हामी, हो कि। यो चाहिँ हिजोको माछा मारेर यत्तिकै राख्थ्यो होइन, अलिअलि स्मेल आइरहेको छ।
निकाल्नु
उहाँ तल गएर निकाल्ने कि ल, माछा देख्नु सक्नुहुन्छ हो क्या। हजुर पऱ्यो रहेछ यार माछा है, ठिक्क छ ल चलेको है। तर कस्तो लेउ लागेको रहेछ कि। ल जामिन माथि कुनामा थाप्नु पर्ने, यहाँ तल थापेँ हिजो।
पर्ने कि माग्नु पर्ने
यस्तो हिजो अलि वेदरले पनि ठिक हानेर कि सबभन्दा त
एउटा साइकल घर गइहाल्यो कि
पानी परेर हो कि सबभन्दा, नत्र त माछा पर्छ यार यहाँ है।
वटा गरिकन गरिकन
भट्याक भट्याक चलिरहेको थियो। निकाल्नु ल। जो अलि यस्तो वाइल्ड उस चाहिँ परेको छैन रहेछ, एउटा दुइटा चाहिँ परिराखेको छ।
तल पऱ्यो होला कि तल
तल पऱ्यो होला, तल जाने अब निकाल्नलाई। यो हाम्रो फर्स्ट एउटा निकाल्दैछौँ, अझै छ कि तिन चारवटा छ कि होइन र?
त्यो गर त्यो पास डुबर
म ए कसरी बटारेको है, छिन्नी नै लागेको छ यार। कालो न कालो छ बुझ्नु त यार।
निकाल्ने त अहिले अलि
ल बिस्तारै निकाल्नु न नि, यहाँ चलिरहेछ काने माछा। ल
नेक्स्ट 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 भित्र बनाएर गरेन
ओए कस्तो चलेको कि मरिसकेको छ क्या त्यो त, छैन क्या चलेको हो र।
मरेन कि।
यिनीहरू चाहिँ मिठो चलेको कि यस्तो दामी देखेको कि यार।
कहाँ?
व्हाइटी कलर के?
तर यो तयारीमा, तयारी के अरे आफूले उस गर्ने हो कि मेहनत गर्ने हो, यसमा जति मासु केहीमा पर्दैन कि त है। कम मासु पर्छ त्यो तयारीमा यहाँ, किनकि यहाँदेखि उहाँसम्म हुन्छ नि त एरिया लस्कारै। छैन, छ र? यहीँ हातकोले होला नि। उही, चलेको कस्तरी पानी भएको चलेको, पानीबाट निकालेपछि तिनीहरू भट्याक भट्याक छटपटिन्छ भन्छ नि, माछा जस्तै तडपिन्छ भन्छ नि। हो।
पाप गरेको भने।
होइन, अब सबैले मारेर खान्छ नि त, हामीले मात्रै होइन नि त यो त। ल, एउटा तयारीमा चाहिँ यत्तिको परेको रहेछ है माछा है, त्यति साह्रो वाइल्ड चाहिँ परेको होइन, त्यो खाली छैन। ओ, यहाँ नि रहेछ ल। कति ठुलो यार है। निकाल्नु, निकाल्नु, माछा निकाल्ने भइराखेको छ कार्यक्रम। माछा निस्किराखेको छ भट्याक भट्याक।
कहाँ कहाँ थाहा हामीले तल?
यहाँ अनि तल रमा एउटा हो, अनि ओ तल हो।
यत्रो कति मिहिनेत गरेर राखेको ढुङ्गै झुन्डाएर हिँड्छ कि त्यो मासु नपरेको। हो अनि।
हो त नि।
गौँडाले खान्छ क्या?
चलेको छैन कि यो त यार?
गौँडाले खान्छ क्या?
त्यस्तैलाई खान्छ। अलिअलि खाए जस्तो छ। पुरा त्यो तयारी चाहिँ धेरै राखेको छ, गौँडाले खाइदिने, अनि त्यो प्राउन माछा, झिँगा माछाले खाइदिने रहेछ कि। त्यही एउटै हो यसमा? दुइटै हो? गयो? ओइ, उइ। टुप्पोमा कहाँबाट झुन्डेछ कि बुझ्दैन है।
लास्ट के? अप्सन के रट्ने? केही नभएर मुझे।
छेउमा के गएछ कि सोल्टी त यार त्यहाँ। ठुलो हवा भन्ने त्यो। हो र? दुइटा निकाल्यो, खासै परेन नि रहेछ मासु त यार।
ढुङ्गा त रहेछ मासु जस्तो कि। उयो रहेछ, यहाँ छेउमा पऱ्यो नि।
ए तयारी त के भएको? माथिपट्टिको डोरी पनि छैन भन्थ्यो हिजो, अनि त्यो यत्तिकै राखिदिएको कि हतार हतारमा पानी परेर। त्यो पनि एक पाउ जति चाहिँ परेको रहेछ। छैन है? त्यहाँ राखेको मिलेन चाहिँ। त्यो त्यहाँ काम छैन, मिलाउनु पर्छ, माथि डोरी हाल्नुपर्छ। च्यातिसक्यो। निकाल्नु त। ओहो, बुझ्नु सकेको रहेछ। यो चाहिँ हिजो बेलुकाको माछा। अब हामीले चाहिँ माछा जहिले मार्ने अनि लाने अनि के के भइरहेको थियो नि त, गर्थ्यो नि त। माछा मार्यो, लिएर गयो, गर्थ्यो नि त होइन। आज चाहिँ हामी माछा के फिसिङ खोलामै खाइदिनु पऱ्यो कि। आज चाहिँ यहीँ हामी चट्ट बनाएर देख्न सक्नुहुन्छ। अब अरू सोल्टीले चाहिँ उहाँ आगो सागो बालेर पुरा रेडी गरेछ, कराई सराई भाँडाकुँडा बोकेर आएको छ कि यहाँले। अँ, चुच्चे बामा त मिठो गरेर रहेछ नि है।
कतै मारेको यो? अझै निकाल्नु बाँकी छ तल तिहारी।
त्यो हेर्नु न यार, चुच्चे बामा यार, सही परेको रहेछ। यो चाहिँ हिजो रातिको हन्टिङ, हिजो राति हन्टिङ गरेको। आज चाहिँ हामी यिनीहरूलाई चट्ट आज फ्राई गरेर खान्छौँ माछा। ल। काने नि कति ठुलो है। हेर्नु न माछा यस्तो मिठो परेको कि राति। त्यो नाइट हन्टिङ राति जस्तो चाहिँ पर्दैन कि। राति होइन, राति हुन्छ कि दिउँसो यस्तो पर्दै पर्दैन यार। आन्द्रा फाल्नु भएको? राख्नु नि। ल, आज चाहिँ मासु चट्ट खोलामा फ्राई गरिन्छ, खाइन्छ है ल। दाइले यहाँ आन्द्रा फाल्नु हुन्छ। काने कति ठुल्ठुलो परेको कि है? ए, आन्द्रा फाल्नु नि दाइ। फाल्छु कि म पनि। दाइ, हाम्रो दाइ नरेश दाइ चाहिँ एकदम फिसरम्यान हो क्या, लास्टै मिहिनेत गर्नुहुन्छ कि। माछा भनेपछि मतलब के हुन्छ नि, त्यो एउटा मान्छेलाई आफ्नो आफ्नो हुन्छ नि त, कसलाई के कसलाई के भन्छ नि, हन्टिङ भनेपछि दाइले चाहिँ नाइ भन्नुहुन्न कि। माछा धुँदैछ, चट्ट फ्राई गरेर खाने कि आज दाइ, होइन?
त्यही त नि, अब के अप्सन के गर्ने, होइन?
अँ। ल, हामी चाहिँ यो माछाको चट्ट आन्द्रा फाल्छौँ। आज चाहिँ माछा फ्राई गरेर खाइन्छ ल खोलामा। सिँगै हानिदिने हो र दाइ?
यहाँनिर।
नकाट्ने? सिँगै हानिदिने?
मसिनो मसिनो पस्ने, तेरो उसितिर लाग्छ नि दाइ, पस्ने नि।
ल।
त्यो चाहिँ चट्ट फलामै ल फ्राई गरेर खाइन्छ माछा।
चल आइजाऊ। मासुको मात्रै नौसी भइरहेको नि।
सबै भाँडाकुँडा त लिएर आएछ, माछामा हाल्ने न त के अरे नुन छ, न के अरे लसुन छ, प्याज त छ, फेरि बेसार पनि छैन होइन। आज चाहिँ यति खाइने, चलाउनु पर्छ अर्जुन दाइ, फर्काउने कि होइन? माछा फ्राई हुँदैछ ल।
कुशलले हिजो आधी किलो आलु किनेर फ्रेन्च फ्राइज खानेहरू।
ल फाइनल्ली हाम्रो माछा फ्राई प्लस अब यो के अरे आलु,
आलु
आलु फ्राई प्लस चिउरा। ल मर्निङ आजको बिहानको नास्ता चट्ट दामी भएछ यार, देख्नु छैन माछा यस्तो भएछ कि खानुपर्छ कहिले कहिले, यही खानाको लागि त दुःख गरेर हिँडेको होइन? होइन?
यसको लागि त दुःख गरेर।
यो चाहिँ चुच्चे मामा गएँ खाइदिउँ है।
सबभन्दा हाम्रो चाहिँ भनौँ न अब एकदम स्पेसली भन्यो भने क्रन्ची टाइपको प्लस होइन फ्रेन्च फ्राइज प्लस फेरि हाम्रो यो रातभरिको मिहिनेत कस्तो लाग्छ है। ल यसो भाइको इच्छुबाट चाहिँ यसो कमेन्ट गर्नु होला कि नगरे नि हुन्छ। तर चाहिँ यसो ट्राईले हेर्नु कस्तो राम्रो क्रन्ची टाइपको र्याल निकाल्ने खालको छ कि होइन भन्दा यस्तो राम्रो छ यहाँ।
कति अब मेहनत गरेर कति उस गरेर हिँड्नु।
प्लस हाम्रो भ्यू हेर्नु है, यस्तो राम्रो छ, यो धानबारी छ। अझ हेर माथिबाट के अरे सिसनी फाल्छ।
के अरे?
सिसनी भन्छ क्या। बल्ल हो यो हो नि त। हाल सिसनी प्लस अनि
बल्ल दामी हुन्छ कि अब यो। त्यो नहाल्नु हो, यो मात्रै क्या हाल्नु।
सिसनी भन्छ, क्रन्ची टाइपको बल्ल अनि कुरकुरे भनेको यो हो क्या फ्रेन्च फ्राइजको।
खानु नि दाइ।
खान्छु नि म, त्यहाँ भन्दा मैले खाइसकेँ अघि नै।
कसो?
दामी दामी।
दामी? ल खायो ल, नखाने एकछिन।
खाने मासु भन्दा पनि आलु फ्राई यस्तो मिठो।
ल यो ठाँटीमा पनि दह्रो बसियो। ठाँटीमा चाहिँ हामीले चाहिँ अझ चट्ट सफा गरेर राखेको छौँ है। ल अब हामी चाहिँ ब्याक टु होम। यसपालिको फिस हन्टिङ चाहिँ खासै त्यस्तो इन्ट्रेस्टेड, मतलब त्यो फिसको त्यो माछा सम्बन्धी चाहिँ खासै त्यस्तो भएन कि, किनकि अघि हिजो राति अलिकति पानी नै पर्थ्यो अनि एउटा दुइटा तयारी त राखेको थियो नि त हामीले। अब त्यो एउटा दुइटा तयारीमा खासै माछा नै परेन, जाल पनि खासै खेल्न आउने मिल्दै मिलेन, पानी पर्थ्यो र त्यही भएर ल भिडियो चाहिँ अब यति नै होला। के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। घर फर्केको अब नेक्स्ट टाइम चाहिँ अब माछा समातेको अलि राम्रोसँग अब विथ वेदरले नै साथ दियो भने नेक्स्ट टाइम चाहिँ अर्को टक्क माछै माछा मारेको भिडियो लिएर आउने कोसिस गर्दै अहिले चाहिँ भिडियो यति नै होला। ल योपालि खासै उस भएन दाइ है फिस हन्टिङ है। हजुर माछा पऱ्यो?
हुन्छ, टल्काइदिनु
ए अँ अर्को तयारी राखेको थियो कि हामीले यहाँ। अघि एउटा फर्स्ट निकाल्यो, दोस्रो तयारी निकाल्न जाँदैछ। ओए माछा उफ्रेको कसरी यार, ओए माछा त्यहाँ दह्रो परेर रहेछ यार है। सही हो यार, माछा चाहिँ मिठो लागेको रहेछ त्यहाँ। तयारीमा चाहिँ माछा मिठो लाग्छ कि त्यो। यो चाहिँ हाम्रो दोस्रो तयारी, तयारी धेरै राखेको थिएन कि हामीले, चुचे पाम लागेको छैन रहेछ एउटा नै है। के नभएको यसपालिको फिस हन्टिङमा दाइ?
अर्काको ज्यान मार्न मुझे कम सजिलो हुन्छ।
सजिलो कहाँ छ र है?
गाह्रो छ।
गाह्रो छ है। अनि त्यो बसेर है।
अर्काको ज्यान चाहिँ हामीले मारेर हिँडेको।
तर आफ्नै खानाको लागि हो नि त।
खाना लागि हो तर खाइन्छ, तर अर्काको ज्यान मारेर खाएर हिँडेको।
त्यो त यो पुरा उसकै सिस्टम नै यही हो क्या दाइ।
रोटेसन हो नि।
रोटेसनकै है, एउटाले एउटालाई खाने, एउटाले एउटालाई खाने, एउटाले एउटालाई खाने।
माछा हामीले खानु त पाइन्छ।
हँ? हामीलाई
माछा खान्छ। किन मरेर गएपछि बाँकी भएको त्यो चोकटा हुन्छ नि।
अनि माछाले खान्छ। ए, यसले पनि नखाला त, जे होस् माछाले त खान्छ नि त है।
रोटेसन हो।
रोटेसन हो कि।
हामी खानुपर्छ त्यसलाई।
खानुपर्छ। ल ऐ ठाउँ त खतरा खायो।